सभामुख महोदय, यही ज्येष्ठ 17 गते खास गरी बारा र रौतहटमा शक्तिशाली आँधी तुफान आएर 180 भन्दा निजगढ नगरपालिकाका घरहरूमा क्षति पुगेको छ। त्यसै गरी 200 हेक्टरभन्दा बढी केरा खेती नष्ट भएको छ। त्यसै गरी 100 हेक्टरभन्दा बढी मकै बाली जो उत्पादन अन्तिम अवस्थामा पुगिसकेको थियो, 5 करोड बराबरको केरा, 1 करोड बराबरको मकै खेती नष्ट भएको छ। सम्बन्धित किसानहरूलाई क्षतिको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र मौसमविदहरूको पूर्वानुमान अनुसार आगामी दिन पनि त्यति सुखद हुने छैन। त्यसैले सम्बन्धित निकायले समयमै चनाखो भई सजगताका उपायहरू अपनाउनको लागि माग गर्दछु। र त्यसै गरी तामागढी सिमरौनगढ सडक खण्डको किसानहरूले 1444 किताका 1200 किसानका घरधुरीले मुआब्जा नपाएको 4 वर्ष भइसकेको छ। भौतिक मन्त्रालय सडक विभागको नाममा सम्बन्धित किसानहरूको जग्गा गइसकेको छ।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, महेन्द्र राजमार्ग जुन रूपले समयमै निर्माण हुनुपर्ने हो त्यो रूपले निर्माण हुन नसक्दा जनताले धेरै दुःख भोग्नु परेको छ। यात्रुहरू गन्तव्यमा समयमै पुग्न नसकिरहेको अवस्था छ। त्यसैले उक्त राजमार्ग छिटो निर्माण गर्न म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी नौबिसे नागढुङ्गा सडक अवस्था दयनीय छ। काठमाडौँ पुग्न जामले गर्दा 3-4 घन्टा लाग्ने गरेको छ। तसर्थ उक्त बाटो चाँडो निर्माण र सम्पन्न गर्नको लागि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आजभोलि अत्याधिक गर्मीको कारणले गर्दा देशभरिकै जीवन, मानव जीवन अस्तव्यस्त रहेको अवस्था छ। त्यसमा त झन् बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युतको अत्याधिक कटौती, पंखा पनि नचल्ने, एसी पनि नचल्ने, मोटर पनि नचल्ने जस्ता समस्याले गर्दा जनता धेरै पीडित छ। सम्मान्य सभामुख महोदय, त्यसकारण विद्युत प्राधिकरणलाई म विशेष सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो समस्याबाट छिटोभन्दा छिटो जनतालाई मुक्त गरोस्। र अर्को बर्दिया जिल्ला अस्पतालमा बिरामीको अत्यधिक चापको कारणले गर्दा इमर्जेन्सीमा बिरामीहरूलाई उपचार गर्ने ठाउँ छैन। प्यासेजमा गएर, लबीमा गएर त्यहाँ बोतलहरू पानी र सलाइन चढाउने काम अस्पतालले गरिरहेको छ। त्यसकारण यस्ता जनजीवनसँग सम्बन्धित कुराहरू छिटोभन्दा छिटो समाधान होस् भन्ने म सरकारसँग जोरदार रूपमा माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको विभिन्न भागहरूमा रौतामाई गाउँपालिका, ताप्ली, कटारी लगायतका विभिन्न ठाउँहरूमा विभिन्न मितिमा आगलागी तथा हावाहुरीबाट धेरै धनजनको क्षति भएको छ। खानेपानीका पाइपहरू नष्ट भएका छन्। उक्त क्षति भएको ठाउँमा राहतको व्यवस्था गरियोस्। खानेपानी असहज आपूर्ति भएकोमा सहज ढङ्गले खानेपानी आपूर्तिको व्यवस्था गरियोस् भनी सरकारसँग जोरदार माग गर्दछु। साथै प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल रौता पोखरी, ताप्ली पोखरी संरक्षणको अभावमा सुक्न लागेको हुँदा उक्त ठाउँलाई आवश्यक संरक्षण गर्ने व्यवस्था गरियोस् भन्ने माग गर्दछु। अब 79-80मा विनियोजित भएको सुरक्षित आवास कार्यक्रम हालसम्म पनि कार्यान्वयन नभएको हुँदा उक्त कार्यक्रमलाई तुरुन्तै कार्यान्वयनमा ल्याउने सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो करिब 33 वर्ष अगाडि नुवाकोटमा सुरु भएको गङ्गटी समुद्रटार गोलभन्ज्याङ सडक अहिले यस वर्षको बजेटमा परेर वार्षिक खरिद योजना स्वीकृत भई बहुवार्षिक ठेक्कापट्टा लगाउन राष्ट्रिय योजना आयोग र स्रोत सहमति भइसकेको, तर फेरि त्यसलाई गएर चाहिँ केन्द्रीय स्तरमा मन्त्रालयमा गएर जुन ढङ्गले रोकिएको छ, यो वास्तवमा नुवाकोटको सदरमुकामदेखि सिन्धुपाल्चोक हेलम्बु जोड्ने पनि यो महत्त्वपूर्ण मार्गको रूपमा रहेको छ। यो बजेटमा परेर सम्पूर्ण प्रक्रिया समाप्त भइसकेको यो कार्यक्रमलाई किन रोकिएको छ? यो अत्यन्त दुखद मात्रै होइन, खेदजनक कुरा छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीजी, भौतिक मन्त्रीजी दुइटैलाई मैले देखिरहेको छैन। तपाईँ मार्फत जबकि त्यो प्लानिङ कमिसनदेखि लिएर स्रोत साधन परिचालन सम्पूर्ण स्वीकृत भइसकेको छ, बहुवर्षीय योजना पनि स्वीकृत भएको छ, रकम स्रोत परिचालन कसरी गर्ने भन्ने रकमको नि सुनिश्चित।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट भर्खरै सार्वजनिक भएको छ। नेपाल कृषि प्रधान देश हो। कृषिमा आत्मनिर्भर नभई देश आत्मनिर्भर र विकसित हुन्छ भन्ने कल्पना गर्न सकिँदैन। तर बजेटमा कृषि प्राथमिकतामा परेको देखिँदैन। कृषिमा बजेट गत वर्षभन्दा पनि घटेको छ। यो बजेटबाट किसानको समस्या कसरी समाधान हुन सक्छ? भूमिहीन किसानहरूले कसरी जग्गा प्राप्त गर्न सक्छन्? म समयमै सोची उचित बजेट विनियोजन गरी किसानमा आशा र विश्वास जगाउन अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, लामो समयपछि सदनको अवरोध खुलेर बोल्न पाइएको छ। यदि सदन समयमै खुलेको भए, नियमित भइदिएको भए देशभर डढेलोले पुर्याइरहेको क्षतिबारे आवाज समयमा उठाउन मन थियो। इन्टरनेट सेवामा आएको अवरोधबारे छलफल गर्न मन थियो। खडेरीका कारण देखिएको खानेपानी हाहाकारबारे कुरा गर्न मन थियो। ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो, जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्। तर लगातार सदन अवरोधले सांसदलाई जनताको समस्या उठाउन र जनतालाई सरकारको समाधानको लागि झकझकाउनबाट वञ्चित गरेको छ। नतिजा स्वरूप सांसदमाथि आम नागरिकको विश्वास र भरोसा दिनानुदिन घट्दै गइरहेको छ। जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, अबको केही 7-8-10 दिनभित्र मनसुन सुरु हुने मौसमविदहरूले बाहिर ल्याइराख्नु भएको छ। त्यो सँगसँगै पहाड र हिमालमा जम्मा 18वटा जिल्लामा 136वटा बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने राज्यको रिपोर्ट पनि छ। अब यसपालि डढेलोको प्रकोप नेपालमा ठुलो भयो, त्यसले माटो खुकुलो भएको छ। अब अलिकति पानी पर्न बित्तिकै त्यस्ता बस्तीहरू, त्यस्ता जमिनहरूमा पहिरो जानेछ। तराईमा पनि त्यत्तिकै खालको बाढीबाट जोखिम छ। योभन्दा पहिला सरकारको के तयारी छ, राज्यका तर्फबाट के तयारी छ, त्यसको लागि जनतालाई आश्वस्त पार्न म गृहमन्त्रीज्यूको सदनमा सम्बोधनको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, मनसुन भित्रिने समय नजिकै गर्दा यसबाट घट्ने विभिन्न प्राकृतिक र गैर प्राकृतिक विपदका घटनाहरूले वर्षेनी ठूलो जनधनको क्षति भइरहेको र यस वर्ष पनि यस्ता प्राकृतिक विपदका घटनाहरूबाट कसरी बच्ने भनेर देशैभरिका नागरिकहरूमा चासो र चिन्ता सुरु भएको छ। सभामुख महोदय, यस वर्षको वर्षायाममा हुने सम्भावित बाढी, पहिरो, डुबानबाट हुने विपद र क्षतिलाई आकलन गरी त्यसको प्रभाव र क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी के छ? तीन तहकै सरकारको मातहतमा रहेको विपद व्यवस्थापन कोष न्यून छ, आवश्यक र दक्ष जनशक्तिको अभाव छ, विपदको तुरुन्तै सम्बोधन गर्ने संयन्त्र परिचालित पनि छैन। त्यसैले यस वर्षको विपद व्यवस्थापनमा सरकारको तयारीबारे सदनलाई जानकारी गराउन म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, खानेपानी सबै प्राणीको जीवन हो। पानी बिना हाम्रो जीवनको परिकल्पना पनि हामीले गर्न सक्दैनौँ। वर्षायाममा खानेपानीको गुणस्तर वितरण प्रणालीमा धेरै नै समस्या आउने गरेको छ। यसको लागि खानेपानीको स्रोत र मुहानको संरक्षणको लागि समयमा नै ध्यान दिन जरुरी छ। साथै अति विपन्न र सीमान्तकृत समुदायको पहुँचमा त अझै खानेपानीको पहुँच पुग्न सकेको छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, युरोपियन आकाशमा त नेपाली जहाजहरूलाई अहिलेसम्म पनि प्रतिबन्ध लगाइराखेको छ। त्यति मात्रै होइन, नेपालको राम्रो उडान गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया उडानमा वर्षौंदेखि नेपाल वायु सेवा निगमलाई वञ्चित गरिएको कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको छ। कोरियन विमान नेपाल आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन भयो भन्ने प्रश्न अनुत्तरित छ। कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि चर्को भाडादर राखिएको छ, जसको सिधा असर कोरियामा नेपालबाट रोजगारीको लागि जाने र फर्किने मजदुरमाथि परेको छ। पर्यटन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण वा वायु सेवा निगम कसको बदमासीले गर्दा यस्तो भएको हो भन्ने बारे सम्बन्धित मन्त्रालयको धारणा पनि आओस् र सम्बन्धित समितिले पनि आवश्यक छानबिन गरोस् भनी सभामुख महोदय मार्फत म सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर शाही ठकुरी।
सम्माननीय सभामुख महोदय, यही जेठ 19 गते हिजो मात्रै मुगु जिल्लाको उच्च पाटनमा यार्सा घुम्न टिप्न गएका मुगुका सयौँ युवाहरू लेक लागेर बिरामी परेको र त्यो मध्येमा हिजो 4 जना मात्रै हिजोको मितिमा मृत्यु भएको छ। त्यसमा मनबहादुर बुढा, राजबहादुर साउद, अर्को शोभान बहादुर बुढा र अर्को एकजनाको हिजो मात्रै मृत्यु भएको छ र अरू सयौँजना पाटनमा बिरामी भइरहेका छन्। र यसले गर्दाखेरि अब मृत्यु भएका मान्छेहरूको एकातिर समस्या छ भने अरूतिर ती पाटनमा थप मान्छेहरू अझै मृत्यु हुने सम्भावना भएको हुनाले नेपाल सरकारले तत्कालै त्यो स्थानमा आवश्यक औषधि र चिकित्सकको टोली पठाएर तत्कालै आजै नै ती बाँकीको ज्यान सुरक्षा गर्नका लागि अनुरोध गर्न चाहन्छु। र यी यार्सा गुम्बा टिप्ने क्रममै भर्खर अस्ति 12 गते, जेठको 12 गते एउटा गाउँ डोल्फो गाउँमा सबैजना यार्सा गुम्बा टिप्न गएको बेलामा गाउँ नै बुढाबुढी मात्रै थिए, युवाहरू यार्सा गुम्बा टिप्न गएको बेलामा अपरिचित लुटेराहरू आएर त्यो गाउँमा पुरै सुन चाँदी नगद लाखौँ लाखौँ नगदहरू लुटेर अहिले ती गाउँका मान्छेहरू रुवाबासी गरिरहेका छन्। ती लुटेर।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, शान्ति बाटिकामा आज 34औं दिन भयो एकजना अपाङ्ग व्यक्ति अनसनरत हुनुहुन्छ र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको कानुन प्रदत्त हक अधिकार सुनिश्चित गर सरकार भनेर पुनः कानुनमा प्रदत्त भएका कुराहरू अवलम्बन गर्नुपर्छ र तीन बुँदे सहमति कहाँसम्म पुगेको छ त्यो सरकारले चाँडो ध्यान दियोस् भन्ने कुराहरू पनि राख्न चाहन्छु र छिटोभन्दा छिटो चाहिँ ती अपाङ्ग भएका व्यक्तिहरूको माग सम्बोधन होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।